नलागेको शरीर, जिन्दगीमा धोका नखाएको जीवन र जिन्दगीमा हामी अगाडि बढ्ने क्रममा अथवा पछाडि हट्ने क्रममा विभिन्न विषयहरू, विभिन्न बाधा अडचनहरू आउँछन्। यसले सबैजनालाई एक खालको प्रभाव र सकारात्मक सन्देश दिएको छ। हामीले एउटा कुरो के पनि बुझ्नुपर्छ भनेदेखि गाउँ बस्तीमा लागेका हटियाहरू अथवा चाहिँ विशेष गरी बस्तीको बिचमा लागेका हटियाहरू चाहिँ सकारात्मक हुन्छन्, सन्देशमूलक हुन्छन्, सही हुन्छन् र हरेक चिजहरू सरल मूल्यमा पाइन्छ भन्ने खालको भावना पनि हामीसँग छ र त्यो खालको हामीले सोचका साथ त्यो हटियाहरू सुरु गरिएको छ 17मा। र त्यो हटिया सञ्चालनमा जुन खालको भूमिका निर्वाह गर्ने सञ्चालक समितिहरू, त्यहाँका पदाधिकारीज्यूहरू, सम्पूर्ण हाम्रो ती भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र म पनि आफू पनि अनुगमन गर्न गएको छु होइन।
के के पाउनुभयो त?
तपाईँको सेकुवा यस्तो मजाले त्यो बनाएको रहेछ है, राम राम भनेरै भन्नै नमिल्ने त्यति राम्रो दामी बनाएको छ। मैले पनि भिडियो खिचेँ, फोटो खिचेँ होइन। सेलरोटीहरू त्यस्तै, कोदोको सेलरोटी, हरेक चिजको सेलरोटी, तपाईँको चाहिँ चामलको पिठाको सेलरोटी। त्यसले गर्दाखेरि के छ भनेदेखि एकदम राम्रो छ, एकदम राम्रो छ, सही छ। र अर्को कुरो त्यहाँ अनुगमन गर्न जाँदै गर्दाखेरि अन्यत्र ठाउँमा अथवा अन्य ठाउँमा पाउने सामानको मूल्यभन्दा त्यहाँको सामानको मूल्य चाहिँ फरक, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ सस्तोमा पाइने। र युवा भाइ बहिनीहरू पनि एकदम जोस जागरका साथ चाहिँ नाचेर गाएर होइन, एक खालको कति रमाइलो क्या मान्छेलाई।
हजुर।
कमसेकम हप्तामा एक दिन त मनोरञ्जन पनि दियो नि त, मनोरञ्जन पनि दियो, सामान सस्तो पनि पाइयो। त्यसले हामी सबैजनाले सकारात्मक सोच, सकारात्मक हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ। कमी कमजोरी कोबाट हुन्छ? जनावरले त कमी कमजोरी भएको पनि थाहा पाउँदैन। हामी मान्छेबाटै कमी कमजोरी हुने हो, हामी मान्छेबाटै गल्ती गर्ने हो। तर हामी आफै गल्ती गर्दै, हामी आफै चाहिँ फेरि हरेक चिजहरू गर्दै पनि हिँड्नु हुँदैन। त्यसले एउटा नकारात्मक कुराहरूतिर पनि हाम्रो भाग्य र भविष्यको रेखा पनि कोर्छ। त्यसले गर्दाखेरि त्यो बजार चाहिँ एकदम सकारात्मक बजार रहेको छ। र त्यहाँ अब वडा स्थानीय सरकार, अब वडा सरकार र चाहिँ तपाईँको नगर सरकार र त्यहाँको व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत हामी सबै मिलेर एउटा सार्वजनिक टोयलेटको, जस्तै अब त्यहाँ बजारमा आउने जो कोही पनि भाइ बहिनीहरू अथवा हामीहरू अथवा वृद्धहरू होइन लाई चाहिँ तपाईँको टोयलेटको लागि चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ।
अनुगमन जाँदा भेट्नुभयो।
अनुगमनमा जाँदा त्यस्तो खालको त्यो अलिक समस्या त्यस्तो खालको देखियो पनि र त्यो आवश्यकता पनि हो। एउटा टोयलेटको लागि खासै धेरै ठुलो बजेट पनि लाग्दैन, श्रमदानबाटै चाहिँ टोयलेट बनिहाल्छ, काम भइहाल्छ। त्यो माल मिटरहरूको लागि चाहिँ अलिकति नगर र वडाले सहयोग गरेदेखि राम्रो हुन्छ। र त्यो सहयोगको लागि पनि हाम्रो बजार व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि त्यो जानकारी पनि गराउनु छ र हामी आफै पनि लागि पर्नुपर्छ। त्यो हाम्रो बजार हो, हाम्रो बजार हो, राम्रो बजार हो, हाम्रो बजार हो, सही बजार हो भन्न चाहन्छु म।
निरन्तरता दिनु पर्यो होइन?
निरन्तरता दिनु पर्यो, निरन्तरता चाहिँ दिनुपर्छ।
ल हुन्छ, धन्यवाद यहाँलाई। अहिले तपाईँहरूको श्रम संस्कृति पार्टीमा चाहिँ एउटा स्क्यान्डल बजारभरि फैलिएको छ, जुन चाहिँ तपाईँहरूको केन्द्रीय सदस्य र नगरको सहसचिवको होइन, र तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूले नगरको सचिवलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको अवस्था छ। त्यसै गरी केन्द्रीय सदस्यलाई चाहिँ तपाईँको यो अनुसन्धान नभइन्जेलसम्मको लागि चाहिँ निलम्बन गरेको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यसलाई मैले कसरी हेरेको छु भने, हेर्नुहोस्, जिन्दगीमा चोट नलागेको शरीर, जिन्दगीमा धोका नखाएको जीवन र जिन्दगीमा हामी अगाडि बढ्ने क्रममा अथवा पछाडि हट्ने क्रममा विभिन्न विषयहरू, विभिन्न बाधा अडचनहरू आउँछन्। यो एउटा सङ्घर्षको घडी हो र एउटा सङ्घर्षको घडी पनि थियो। तर एउटा कुरो के चाहिँ हो भनेदेखि यो विषयमा जुन सेरोफेरोमा हिँड्दै गर्दा, खाँदै गर्दा, घुम्दै गर्दा, डुल्दै गर्दा गर्ने जुन विषय, जुन सेरोफेरो जिन्दगीका उतार चढावहरूमा हल्का फुल्का हुन्छन्। मैले अघि भनिहालेँ, चोट नलागेको जीवन कसैको पनि हुँदैन। केटालाई पनि चोट लाग्छ, केटीलाई पनि चोट लाग्छ र धोका नभएको पनि हुँदैन। धोका पनि काहीँ न काहीँ हुन्छ, कसैलाई न जतिसुकै पनि हुन्छ क्या। तपाईँको राजा र रानीमा पनि एक आपसमा कि नेपालमा पहिले राजा र रानीमा पनि एक आपसमा उतार चढाव आएको थियो। किनभने सम्पन्न परिवार हो नि त, राजा भनेको सम्पन्न हो। त्यस्तो चिजमा पनि त्यस्तो उतार चढाव आएको थियो। हामी सामान्य नेपाली नागरिक हौँ, त्यसो बनी बुतो गरेर खाने मान्छे हौँ, हामीमा आउँछ। तर जुन यो हाम्रो चाहिँ अब नामै तोकेर भन्दाखेरि राजेश सर र जुन हाम्रो शुक्र बहिनी बिचको जुन खालको विषय थियो, यो विषय जस्तो तरिकाले अहिले बाहिर आयो, एक त यो आफैमा यो आफूले आफूलाई सक्यो क्या विषयले, आफूले आफूलाई सक्यो। अब तपाईँको चाहिँ संसारले हेर्दाखेरि, समाजले हेर्दाखेरि, बुझ्दाखेरि
जस्तो लीला सर, यो विषयमा आफूले आफूलाई सक्यो कि तपाईँको पार्टीलाई कतिको असर
होइन, एकछिन, यो विषय होइन, एकछिन, यो विषयले आफूले आफ्नो अस्तित्व आफै सक्यो एउटा कुरो। किनभनेदेखि यहाँ मन पर्दाखेरि, सबै ठिक हुँदाखेरि हाम्रो चमत्कार चाहिँ कसैले गर्न नसक्ने, कसैले चाहिँ सोच्नै नसक्ने, हामी राजा रानी हौँ। मेरो दिलको राजा, मेरो दिलको रानी, आज खरानी कसले गर्यो भन्दाखेरि जुन हिजोको चमत्कारले गर्यो, ठिक थियो। एक आपसमा जे थियो थियो, जस्तो थियो थियो, त्यसलाई अलिकति कोठैभित्र राख्नु पर्थ्यो नि। आज तपाईँको ल ठिक छ, यसमा कसैले कसैलाई कोही पनि सकिँदैन, कोही पनि सकिँदैन। राज दरबार हत्याकाण्ड भयो, राजाको परिवार सखा भयो, सत्ता त सखा भएन नि, सत्ता सखा भयो त भएन। त्यसले गर्दाखेरि यो आफूले आफूलाई नै सकेको, अर्को कोही पनि सकिँदैन, अरू कोही पनि सकिनेवाला पनि छैन। क्षणिक विषय हो त्यो, सामान्य एक आपसमा यस्तो उस्तो भनेर लाने हो। तर यो अनुहार भोलिको दिनमा गएर जुनसुकै ठाउँमा जाँदाखेरि पनि, जुनसुकै समाजमा जाँदाखेरि पनि, जुनसुकै क्षेत्रमा, जुनसुकै सङ्घ संस्था सङ्गठनमा जाँदाखेरि पनि यो सकिएको अनुहार बोकेर त्यहाँ पुग्दाखेरि के होला हालत? र आफ्नो नर नाता नाला छोरा छोरी भाइ बहिनी बाउ आमा दाजु भाइ इष्ट मित्रको अगाडि पनि त सकिएन। त्यो अरूले सकेको होइन, आफूले सकिएको विषय हो भन्न चाहन्छु म चाहिँ।
तपाईँले व्यक्ति सकियो भन्नुभयो, तपाईँहरूको पार्टीकै केन्द्रीय सदस्य र नगर उपाध्यक्ष, नगरको चाहिँ सहसचिव हुनुहुन्छ उहाँहरू। अहिले त दुवैजना निलम्बनमा परिसक्नु भएको अवस्था छ। यसले पार्टीलाई नकारात्मक छाप बसिसकेको भनेर बजारतिर चाहिँ यतातत्र सबै ठाउँमा प्रचार प्रसार भइसकेको अवस्था छ। पार्टीलाई गम्भीर धक्का पनि लागिरहेको हामीले महसुस पनि गरिरहेका छौँ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, क्षणिक रूपमा पार्टीलाई अब धक्का त सामान्य धक्का त अब पुग्छ नै, सामान्य होइन, सामान्य रूपमा। तर मान्छेले त्यो सबै चिजहरू पत्ता लगाउँदै लगाउँदै सोच्दै बुझ्दै गइसकेपछि त्यो त क्षणिक रूपमा केही समयको लागि त्यसले अलिक नकारात्मक सन्देश त छर्छ नै, दिन्छ नै। तर केही समयपछि जति उहाँहरू बिचमा, जति उहाँहरूलाई उहाँहरूको भाग्य र भविष्य, उहाँहरूको जीवनमा जति धक्का लागेको छ त्यति धक्का चाहिँ पार्टीलाई लाग्दैन। किन लाग्दैन भनेदेखि पार्टीमा आज तपाईँको विभिन्न पार्टीमा, विभिन्न क्षेत्रमा, विभिन्न राजनीतिक दलमा यस्ता समस्याहरू आउँछन्, आइ पनि राखेका छन्, भइ पनि राखेका छन्, यस्ता काण्डहरू आउँछन्। तर पार्टीलाई त्यो धक्कै लागेर पार्टी नै सकिने भन्ने कुरा त होइन नि त। तर क्षणिक रूपमा धरानमा चाहिँ अब केन्द्रीय सदस्य र तपाईँको यो नगर सहसचिवको चाहिँ यस्तो भन्ने खालको कुराहरूले चाहिँ केही समयसम्म यसले लिन्छ।
अहिले बजार तताइरहेको छ।
तर अहिले अब सामान्य रूपमा अब बजारमा अलिकति एक खालको त्यो प्रभाव पार्नको लागि केही व्यक्तिहरू लागि पनि परिराख्नु भएको होला, उहाँहरू पनि लागि परिराख्नु भएको होला, तर केही समय मात्रै हो, यसले लामो समयसम्म त्यति ठुलो प्रभाव चाहिँ पार्दैन भन्छु म चाहिँ।
भनेपछि
किनभनेदेखि आज तपाईँको श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने जमात र श्रम संस्कृति पार्टीमा आउने जमातहरू एकदम विज्ञ विज्ञ, एकदमसँगले त्यो सङ्घर्षशील राजनीतिक चेतना सहितको व्यक्तिहरू, राम्रो राम्रो व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ र आउनेवाला पनि हुनुहुन्छ।
यसरी भनिरहनु हुँदाखेरि अब यस्तो घटना आगामी दिनमा पार्टीभित्र नहुनका लागि, घटना घट्न नदिनका लागि, उच्च सतर्कता अपनाउनका लागि तपाईँ नगरको उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका चाहिँ के रहन्छ भनेदेखि तपाईँको अहिले जुन खालको यो घटना घट्यो नि, एक खालको घटना घट्यो नि, यो खाल अब आउँदो दिनमा सबैभन्दा सर्वप्रथम चाहिँ म कहाँ जोड्न चाहन्छु यो विषयलाई भने राजनीतिक चेतनामै जोड्न चाहेँ है यो मैले यो विषयले। तपाईँको चाहिँ आज विद्यादेवी भण्डारीको पनि त विषयहरू नआएका विषयहरू छैनन्, केपी शर्मा ओलीका पनि विषयहरू नआएका विषयहरू छैनन् होइन, विभिन्न अरू नेताहरूका पनि विषय नआएका छैनन्, आएकै छन्, सबैका आएकै छन् विषयहरू। तर तपाईँको चाहिँ जुन खालको यो राजनीतिक चेतना र राजनीतिक चेतनाभन्दा बाहिरको व्यक्तिहरूले गर्ने व्यवहार चाहिँ फरक छ फेरि। किनभनेदेखि यो अहिले जुन खालको यो व्यवहार यो भयो, यो चाहिँ राजनीतिक चेतना नभएको व्यवहार हो। हामीसँग राजनीतिक चेतना, राजनीतिक ज्ञान र राजनीतिको जुन खालको एक खालको चाहिँ परिपाटी हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि यो समस्या आएको। आज एउटा राजनीतिक चेतना हुन्थ्यो, म यो पार्टीमा छु, भोलि अर्को पार्टीमा पनि गएर काम गर्नुपर्छ अथवा अर्को साथीसँग पनि म जोडिनुपर्छ, मैले आफू पनि अगाडि बढ्नुपर्छ र सङ्गठनलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको चेतना भएको हुन्थ्यो भने यो विषय बाहिर आउँदैन थियो। यो विषय लुक्थ्यो, लुकाइन्थ्यो। यदि सत्य थियो कसैले भन्थ्यो भने पनि होइन भनेर भनिन्थ्यो क्या। तर आज चाहिँ यो चाहिँ अलिकति म चाहिँ यो विषयमा के जोड्न चाहन्छु भने हामीले चेतनासहितको राजनीति गर्नुपर्छ र आउँदा दिनमा कुन कुन व्यक्तिहरूलाई कस्तो कस्तो पद दिने, कुन कुन व्यक्तिहरूलाई कस्तो कस्तो सङ्गठनमा परिचालन गर्ने, कुन कुन व्यक्तिहरूलाई कहाँसम्म लगेर कुन क्षेत्रसम्मको जिम्मेदारी दिने र ती व्यक्तिहरूलाई चाहिँ राजनीतिक प्रशिक्षणको चाहिँ जरुरी छ कि छैन, राजनीतिक प्रशिक्षणको आवश्यकता छ कि छैन, राजनीतिक क्षेत्रमा काम गरिसकेपछि, प्रवेश गरिसकेपछि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के के चिजहरू बाहिर ल्याउनुपर्छ, के के चिजहरू बाहिर ल्याउनु हुँदैन भन्ने खालको ज्ञान पनि हुनु पर्यो। अब यहाँ तपाईँको चाहिँ बैठकमा पनि अलिकति जोड्न चाह्यो भने लाइभ गर्नु हुँदैन, यो गोप्य बैठक भनेको छ। तपाईँको अब मिडियाको साथीभाइहरू चाहिँ बाहिर बसिराख्नु भएको छ, भित्र अब त्यो लाइभ गरेर हाली पनि राखेको छ होइन। यो के भयो यो भन्दाखेरि हामीसँग त्यो हाल्नु ठुलो कुरा होइन, त्यो खिच्नु ठुलो कुरा होइन, तर हामी चाहिँ अलिकति चेतना सहितको राजनीतिमा पनि अब्बल छैन कि अगाडि बढिरहेको छैन कि भन्ने खालको सन्देश खण्डनहरू अलिक पछाडि भइरहेका छन्। त्यसले आउँदा दिनमा चेतना सहितको राजनीति गर्नुपर्छ, प्रशिक्षणलाई विशेष गरी प्राथमिकतामा राख्नुपर्छ र राजनीतिको एउटा विधि विधान प्रक्रिया कानुन हुन्छ विभिन्न पार्टीको, विभिन्न राजनीतिक दलको, त्यो विधि विधान प्रक्रिया कानुनभित्र रहेर चाहिँ काम गर्नुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुरले महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद छ।
धन्यवाद।